चाहिँ धेरै झुकाउने कुराहरू आउँछ। यो अन्तिम दिनमा शत्रुले झुकाउने कुरा, भ्रममा पार्ने कुरा, डिसिप्सनको कुरा, यो कुरा याद गर्नुहोस् है। एन्ड टाइममा तपाईँहरूको चर्चमा, तपाईँको मिनिस्ट्रीमा, तपाईँको लाइफमा, तपाईँको फ्यामिलीमा, तपाईँको सम्बन्धमा शत्रुले चलाउने एउटा शक्तिशाली हतियार यो अन्तिम दिनमा चाहिँ के हो भन्दै गर्दा त्यो चाहिँ डिसिप्सन हो। स्पिरिट अफ डिसिप्सनले परिवारलाई, सम्बन्धलाई, मण्डलीलाई, मिनिस्ट्रीलाई, हरेक ठाउँलाई छोडेको छैन। त्यही भएर जब पनि लुकाको किताबमा हेर्नुहुन्छ भने 21मा अथवा मत्तीको किताब 24को 1 र 2मा हेर्नुहुन्छ भने त्यहाँनिर के कुरा भनेको छ भने एउटा अगमबानीको विषयमा येशू ख्रीष्टले भन्नुभएको छ। जब मन्दिरको बाहिरबाट यसो हेर्दै चेलाहरू गएको थियो, अम्बो प्रभु कत्रो ढुङ्गा भवन। तर येशू ख्रीष्टले के कुरा भन्नुभयो? हेर, एक दिन यो जुन चाहिँ पर्खाल देख्दछ त्यो चाहिँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहन सक्दैन। अनि त्यो चाहिँ लगभग 32-33 एडीमा येशू ख्रीष्टले अगमबानी बोल्नुभएको अगमबानी चाहिँ कहाँ पुरा भयो भन्दै गर्दा 70 एडीमा त्यो घटना घट्यो। अनि रोमन्सको पालोमा चाहिँ त्यो दोस्रो मन्दिर निर्माण भएको चाहिँ बाङबुङ भत्कियो। अनि एउटै ढुङ्गा अर्को ढुङ्गामाथि नरहने गरिकन येशू ख्रीष्टले बोल्नुभएको अगमबानी 70 एडी, हामी कोही पनि जन्मेको थिएन त्यतिखेर। तर त्यो अगमबानी पुरा हुँदै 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 कहाँ आइपुग्यो भन्दै गर्दा राज्यमाथि राज्यको लडाइँ, होइन, एउटा राष्ट्रमाथि राष्ट्रको अनिकालको कुरा, भूकम्पको कुरा, होइन, महामारीको कुरा हाम्रो सबै आँखाले देखिसक्यो, हो किन भन्नुहोस् त? मत्ती 24लाई राम्रो हेर्नु भने चाहिँ ती घटनाहरू सबै हेर्दै गर्दा एन्ड टाइमको विषयमा थियो। अनि अर्को कुरा चाहिँ के कुरा नि भन्नुभएको छ भने मत्तीको किताब 24को 3मा जब पनि जैतुन डाँडामा बसिकन चाहिँ येशू ख्रीष्टले चेलाहरूलाई एउटा घटनाको विषयमा बताउँदै हुनुहुन्छ। त्यो जैतुन डाँडामा अस्ति हामी गयौँ, माया लाग्दो लाग्यो, जैतुन डाँडा त केही पनि रहेन रहेछ, बोर्ड पनि रहेन रहेछ। यसो हेर्दा भ्यू टावर जस्तो मात्रै, यसो हेर्दाखेरि गोल्डन गेट भन्दो रहेछ, ठिकै हो, जसलाई चाहिँ पूर्वी ढोका अथवा इस्टर्न गेट भन्दो रहेछ। अनि उनीहरूले त्यसलाई ठ्याप्पै बन्द लगाएको छ। हुन त त्यो पहिलाको समयमा चाहिँ सुन्दर ढोका भन्थ्यो, जहाँ चाहिँ पत्रुसले त्यो लङ्गडोलाई उठाएको थियो। अनि त्यो टाइममा त खुल्लै थियो, अहिले त कहिले एउटा बन्द भयो। एनिवेज त्यो हिस्ट्रीलाई मैले केलाउनु पाइनँ, तर उनीहरूले त्यसलाई बन्द गरेर राखेको छ। अनि के कुरा भन्दैछ उनीहरूले, यहाँको जातिहरूले, कि एक दिन मसाय चाहिँ यही बाटो भएर आउँछ। तपाईँलाई याद छ नि होइन, तपाईँहरू झन् इजरायलमै हुनुहुन्छ। अनि मलाई जसै त्यो डाँडामा बसिरहेको थिएँ, म प्रार्थना गर्दै थिएँ, फोटो पनि खिच्दै थिएँ, पवित्र आत्मा मलाई सम्झना गराउनु भयो, मत्तीको किताब 24को 3मा हेर्दा। अनि सट्ट मैले हेर्दै थिएँ, अनि हेर्दै गर्दाखेरि एक्ज्याक्टली त्यही डाँडामा बसिकन चेलाहरूलाई येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, हेर है, एक दिन भ्रमाउने कुराहरू आउँछ, एक दिन झुक्काउने कुराहरू आउँछ। अनि त्यहाँ के कुरा भनेको रहेछ भन्दै गर्दाखेरि येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछ र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ, एन्ड टाइमको चिन्ह। अनि येशू ख्रीष्टले चेलाहरूलाई त्यही कुरा भन्दै हुनुहुन्छ, यो दिनमा चाहिँ अन्तिमको दिनको चिन्हहरू के हुन्छ भन्दै गर्दा चाहिँ थुप्रो घटनाहरू भनेको छ। तीमध्ये चाहिँ अर्को कुरा चाहिँ शक्तिशाली वर्ड चाहिँ के छ भने नि, झुक्किन्छ मान्छेहरू। अनि प्रकाश किताबले पनि त्यही कुरा भन्छ, धेरै चुजन वानहरू पनि, धेरै चुनिएकाहरू पनि के हुन्छ, डिसिभ हुन्छ, झुक्किन्छ अन्तिम दिनमा। किनभने ख्रीष्ट मै हुँ भन्ने व्यक्तिहरू प्रकट हुन्छ। अनि जुन यहाँको मान्छेले पर्खिरहेको छ त्यो गेट चाहिँ तबसम्म खुल्दैन जबसम्म मसाया फेरि पनि यो ढोकाबाट प्रवेश गर्नुहुन्न। सही हो? येशू ख्रीष्टले आजभन्दा हजारौँ वर्ष अगाडि चेलाहरूलाई सिकाइसक्नुभयो त्यही डाँडामा। अनि पवित्र आत्माले मलाई त्यो रिभिल गराउनु भयो अस्ति डाँडामा जाँदै गर्दा। अन्त त्यो नक्सालाई हेर्दै गर्दा नि यो लास्ट डेजमा शत्रुले डरलाग्दो डिसिसन चाहिँ के गर्छ भन्दै गर्दाखेरि चाहिँ नि झुकाउने कुरा, झुकाउने कुरा, भ्रमाउने कुराहरू। मत्ती 24:4 भन्छ, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीलाई भ्रमाउन नपरोस्। चिन्ह चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि यो एन्ड टाइममा चाहिँ शत्रुले डिसिप्सनको कुराहरूलाई लिएर आउँछ। त्यतिखेर चाहिँ के भन्छ 5ले भन्दाखेरि चाहिँ, किनभने धेरैजना चाहिँ येशू ख्रीष्टको नाउँमा म नै ख्रीष्ट हुँ भन्दै आउनेछ र धेरैलाई बहकाउनेछ भनेको छ। अनि उनीहरूले त्यही कुरा गरिरहेको छ। एक दिन मसाय त्यही गेटबाट आउँछ, अनि त्यतिखेर चाहिँ हाम्रो उद्धारकर्ता, त्यतिखेर चाहिँ के पनि निर्माण भइसकेको हुन्छ, मन्दिर निर्माण भइसकेको हुन्छ। हो किन भन्नुहोस् त? उनीहरू एकदम रेडी छ। यो कुरा हामी सिकिरहेको छौँ यो दिनमा। अनि पहिलो मन्दिर जब सोलोमनले बनायो, भत्कायो, त्यहाँबाट दोस्रो मन्दिर निर्माण गर्यो, त्यो पनि 70 एडीमा भत्कियो। अघिको अगमबानी पुरा भयो 70 एडीमा। अब तेस्रो मन्दिर निर्माण गर्छ, तर तेस्रो मन्दिर निर्माण गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको जनहरूले निर्माण गर्दैन, यो चाहिँ परमेश्वरलाई आराधना गर्ने व्यक्तिले निर्माण गर्दैन। अनि अहिले भौगोलिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा हेर्दै गर्दा यो इम्पोसिबल कुरा हो, किनभने त्यही ठाउँमा चाहिँ हामी घुम्दै थियौँ। एकजना अब अरबिकले के भन्यो, होइन होइन यहाँ मन्दिर होइन, यो त हो के हो, मस्जिद हो, होइन। अब उनीहरूमा त्यो प्रकारको एक प्रकारको लडाइँ छ, होइन, एउटा धार्मिक लडाइँ कुरा छ, सिमानाको लडाइँ कुरा छ, थुप्रो कुरा छ, त्योसँग हाम्रो सरोकार केही पनि छैन। तर परमेश्वरको वचनले भन्छ एक दिन त्यही ठाउँमा फेरि पनि मन्दिर निर्माण गर्छ, तर त्यो चाहिँ परमेश्वरको जनले होइन, त्यो चाहिँ कसले, पापको मानिस अथवा सर्वनाशको पुत्र प्रकट हुन्छ। अनि जसलाई चाहिँ उनीहरूले मसाया भनिकन, जसलाई चाहिँ उनीहरूले येशू ख्रिस्ट भनिकन त्यो ढोका खोलिकन स्वागत गर्नेवाला छ। तर त्यो विषयमा येशू ख्रिस्टले के कुरा भन्नुहुन्छ, म त्यो प्रोफेसीभित्र पस्न लाग्दैछु, तपाईँहरू मसँग रहनुहोस्। येशू ख्रिस्टले त्यो अन्तिमको विषयमा त्यो घटना हुँदै गर्दा लुकाको किताब 21:20 चाहिँ के कुरा लेखिएको छ भने, जब सेनाहरूले यरूशलेमलाई घेरा हाल्छ तब चाहिँ त्यसको विनाश नजिकै रहेछ भनिकन तिमीले चाल पाउनु भनिकन येशू ख्रिस्टले त्यहाँनिर बताउँदै हुनुहुन्थ्यो। बताउँदै गर्नुहुँदाखेरि त्यहीँनिर त्यो डाँडामा, कुन चाहिँ डाँडा अरे, जैतुन डाँडामा चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, थुप्रो कुरा भन्नुभयो। अनि त्यहाँनिर लुकाले चाहिँ लेख्दै थियो, यरूशलेमलाई सेनाहरूले के गर्दो रहेछ, घेरा हाल्दो रहेछ। अनि त्यही टाइममा येशू ख्रिस्टले बोलिराख्नु भएको थियो, लुकाले लेख्नु भएन, मत्तीले फेरि त्यही टाइम लाइनमा के लेखेछ, येशू ख्रिस्टले अर्को कुरा नि भन्नुभएको थियो, जुन कुरा चाहिँ त्यही घटनाको समय रेखामा चाहिँ जब दानियल अगमवक्ताद्वारा विनाशकारी घृणित थोक पवित्र स्थानमा देखाउला पाठकले बुझोस्। मत्तीको किताब 24:15 त्यो कुरा छ। येशू ख्रिस्टले अगमवक्ता दानियलले बोलेको अगमबानीलाई हाइलाइट गरिकन भन्दैछ, त्यो दिन चाहिँ विनाशकारी घृणित थोक चाहिँ पवित्र स्थानमा देखा पर्ला। किनभने मैले यसो त्यो डाँडामा बस्दै गर्दा मैले यसो आफूलाई येशू ख्रिस्टको पालामा लाँदै थिएँ नि, कुन ठाउँमा बस्नु होला, एक्ज्याक्टली लोकेसन त छैन, तर यसो हेरेँ अनि त्यो गोल्डन गेटलाई हेरेँ, पूर्वको त्यो गेटलाई हेर्दै थिएँ नि, सायद प्रभुले यहीँबाट सिकाउनु भएको होला, यो नझुक है, एक दिन मसाया आउँछ यो गेटबाट, किनभने धेरैजना मेरो नाउँमा आउँछ भनेको छ त्यो टाइममा। अनि त्यो कुरालाई हेर्दै गर्दाखेरि के भनेको छ त्यहाँनिर, दानियल अगमवक्ताद्वारा विनाशकारी घृणित थोक जब पवित्र स्थानमा देखाउला तब पाठकले बुझोस्। त्यो टाइमलाइन हेर्दै गर्दाखेरि चाहिँ अब म तपाईँलाई के भन्नु खोजेको भने, फिजिकल रूपमा भौगोलिक क्षेत्रमा तेस्रो मन्दिर निर्माण हुन्छ, यो ठाउँमा तेस्रो मन्दिर निर्माण हुन्छ। तर यो चाहिँ अचानक अब यसको जुन चाहिँ बिल पास हुनेवाला छ, त्यही भएर तपाईँहरू तयार हुनुहोस्। अब मन्दिर नबनोस् भनेर प्रार्थना गर्ने होइन, यो त पक्का पुरा हुन्छै हुन्छ। तर त्यो टाइममा चर्चको पनि भूमिका छ, अहिले म तपाईँलाई बताउँछु। यो त परमेश्वरको प्लानभित्रै छ। शत्रुले आफ्नो समयभित्र काम गर्छै गर्छ, 7 वर्षको जुन चाहिँ दौरानभित्र छ। अनि उनीहरूले के गर्छ, मन्दिरलाई निर्माण गरेर मन्दिरको नक्सा कस्तो हुनुपर्छ, ब्लु प्रिन्टहरू सबै रहेछ तल त्यो भित्र, के भन्छ इन्स्टिट्युटभित्र होइन, तपाईँहरू जानुभएको नि त त्यो ठाउँ। त्यहाँनिर सबै पुजारीले कस्तो पोसाक लाउनुपर्छ होइन, कतिवटा पुजारी त्यहाँ काम गर्नुपर्छ, त्यो मन्दिर कसरी निर्माण हुन्छ, सबै ब्लु प्रिन्टहरू रेडी छ। अब यति हो कि उनीहरूले वान्स पापको मानिस प्रकट हुँदै गर्दा अथवा विनाशको पुत्र जसलाई चाहिँ एन्टी क्राइस्ट भन्छ, अब यसलाई देखिने रूपमा यो भन्नु कतिको सुहाउँछ सुहाउँदैन है, वान वर्ल्ड गभर्मेन्टले यो सबै नियमहरूलाई पास गर्दै जान्छन्, जसलाई सपोर्ट गर्ने चाहिँ इल्युमिनाटी वर्ल्डको व्यक्तिहरू हो, जो चाहिँ हिडन छ, आजसम्म प्रकट भएको छैन, जसले चाहिँ अघिबाटै होइन, ख्रिस्ट विरोधीको आत्मा चाहिँ अघिबाटै काम गरेको छ, उनीहरूले काम गरिरहेको छ। तर हामी जिउँदै गरेको सिजनमा चाहिँ उनीहरू प्रकट हुनेवाला छ। हेर्नुहोस् है, याद गर्नुहोस् है, जब उनीहरू प्रकट हुन्छ, उनीहरू प्रकट हुँदै गर्दाखेरि चाहिँ नि पापको मानिस प्रकट हुँदै गर्दा अथवा विनाशको पुत्र प्रकट हुँदै गर्दा ऊ आफूलाई मसाया भनिकन, आफूलाई ख्रिस्ट भनिकन त्यो गेटबाट चाहिँ उनीहरू प्रवेश गर्नेवाला छ। त्यतिखेर सबै छक्क पर्छ। किन भन्दै गर्दा त्यो टाइम चाहिँ जो म्यान अफ सिन अथवा जो चाहिँ पापको मानिस प्रकट हुनेवाला छ, उसँग चाहिँ भयङ्कर आश्चर्य कर्म चिन्ह चमत्कार गर्ने उसँग त्यो एउटा पावर हुन्छ। त्यही भएर प्रकाश किताबले भन्छ त्यो दिन त झुटो अगमवक्ताले त आकाशबाट आगो झार्नेसम्म उसँग अख्तियार हुन्छ, शक्ति हुन्छ, धेरैजना झुक्किन्छ भनेको छ। हामी त्यो टाइम लाइनभित्र पस्दैछौँ। ल म अब कहाँ आइपुग्छु भने लुकाको किताबले के कुरा भन्यो भन्दै गर्दाखेरि चाहिँ 21:20 जब चाहिँ यरूशलेमलाई सेनाले घेरा हालेको देख्ला तब त्यसको विनाश नजिकै आइपुगेको छ भनी जान। अनि अहिले हेर्दै गर्दा संयुक्त राष्ट्रमा जति पनि 200वटा भन्दा लगभग ज्यादा, त्यति साह्रो ज्यादा त छैन, अलमोस्ट 200वटा राष्ट्रमा चाहिँ नि 140वटा भन्दा ज्यादा राष्ट्र चाहिँ नि इजरायलको विरुद्धमा छ। तपाईँलाई याद छ यो घटना? अहिलेको वर्तमान अवस्थामा, अहिलेको प्रेजेन्ट अवस्थामा के छ भन्दै गर्दा चाहिँ यो राष्ट्रको विरुद्धमा चाहिँ 140वटा भन्दा राष्ट्रहरू चाहिँ एगेन्स्टमा छ, उभिएको छ। अनि जुन कुरा चाहिँ येशू ख्रीष्टले आजभन्दा हजारौँ वर्ष अगाडि भन्नुभएको थियो, लुकाको किताब 21:20 अगमबानी चाहिँ नि यो 2025 फिस्ट अफ टेबरनेकलबाट चाहिँ नि यो सुरु भएको छ। यो प्रोफेसी चाहिँ नि अनफोल्ड भएको छ, खोलिएको छ। अनि यो अगमबानीभित्र हामी जिउँदैछौँ। अनि एक्ज्याक्टली यो छप्रवासको चाडको समयबाट चाहिँ नि आज यो राष्ट्रको एगेन्स्टमा, यो राष्ट्रको विरुद्धमा चाहिँ नि 140वटा भन्दा ज्यादा राष्ट्रहरू खडा भइरहेको छ। हेर्नुहोस् है, 200वटा राष्ट्रमा। भनेपछि यो अगमबानी चाहिँ नि हाम्रो आँखाले देखिरहेको छ। यो लुकाको किताब 21:20मा येशू ख्रीष्टले बोल्नुभएको अगमबानीभित्र त हामी जिरहेको छौँ। अनि त्यही टाइममा लुकाले त्यो कुरा लेख्यो। अनि त्यस पछाडि भनेको कुरा चाहिँ फेरि मत्तीले लेखेको छ 24:15मा, जब विनाशकारी घृणित थोक चाहिँ महापवित्र स्थानमा देखाउला तब पाठकले बुझोस्। अनि उनीहरूले फिजिकली मन्दिरलाई पनि निर्माण गर्छ। अनि निर्माण गरेर उनीहरूले अमेरिका टेक्सासबाट ल्याएको 5वटा रेड हाफ रेडी गरेको छ, उसलाई पनि काटेर बलिदानको कुराहरू गर्छ। त्यो सबै घटनाहरू हेर्दै गर्दा त्यो चाहिँ फिजिकली हो, तर स्पिरिचुअली आयाममा चाहिँ मन्दिर चाहिँ फेरि कसलाई भनेको छ भन्दै गर्दा पहिलो कोरिन्थीको किताब 3:16-17 हेऱ्यो भने, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर चाहिँ कसको मन्दिर हो? पवित्र आत्माको मन्दिर। अनि यो मन्दिरमा चाहिँ नि विनाशकारी घृणित थोक पनि यतिखेरै प्रकट हुन्छ। यता फिजिकल्ली पूर्वी गेटलाई खोलिकन उनीहरूले मसाया आयो भनिकन welcome गर्छ, जो चाहिँ पापको मानिस हो, विनाशको पुत्र हो। पहिलो थेसलोनिकीको किताबले त्यही कुरो भन्छ। शान्ति शान्ति कदर गर्दै गर्दाखेरि चाहिँ अचानक प्रसव वेदना आएको जस्तै उहाँको आगमन हुन्छ। त्यो टाइमलाइनभित्र पस्दैछौँ। दोस्रो थेसलोनिकीको त्यही भन्छ कि विनाशको पुत्र प्रकट हुन्छ अथवा सर्वनाशको छोरा प्रकट हुन्छ। अनि प्रकट हुँदै गर्दा ऊ आफूलाई मसाया भन्छ, आफूलाई ख्रिस्ट भन्छ। अनि उसले त्यो मन्दिरमा चाहिँ उसले संसारभरि आफ्नो रुल्सलाई चलाउँछ, जसलाई चाहिँ अब वान वर्ल्ड गभर्मेन्ट भनिकन पनि हामीले बुझ्ने भाषामा बुझ्न सक्छ। यसको लामो छ, कुनै दिन हामी यसलाई हेरौँला। तर मैले तपाईँलाई भन्नु खोजेको चाहिँ हामी त्यो नक्साभित्र आइपुगेको छौँ जुन चाहिँ यरुसलेमलाई घेरा हालिरहेको छ 140 भन्दा ज्यादा राष्ट्रले। अब रिसेन्टली हुन आउने अगमबानी, अब रिसेन्टली पुरा हुन लागेको अगमबानी चाहिँ कुन चाहिँ हो भन्दै गर्दाखेरि चाहिँ मत्तीको किताब 24:15, दानियल अगमवक्ताले दानियलको किताब 9 अध्यायमा लेखेको जुन मन्दिर निर्माणको कुरा छ नि, फिजिकल्ली जेरुसलेममा देखा पर्नेवाला छ। त्यतिखेर चाहिँ चर्चमा चाहिँ के हुन्छ भन्दै गर्दा नि परमेश्वरको आकारमा बनेको, स्वरूपमा बनेको मान्छेमाथि चाहिँ नि 666को छाप लाग्न सुरु हुन्छ। अनि त्यो 666को छाप चाहिँ तपाईँको यो नम्बर चाहिँ ट्याटु जस्तो लगाइदिने कुरा होइन निधारमा, तपाईँको दाहिने हातमा। तर किन प्रकाश किताब 13ले यो छाप चाहिँ मान्छेको दाहिने हातमा वा निधारमा लगाइदिन्छ भनेको छ भन्दै गर्दा यो चाहिँ चिफको कुरा गरेको। अब थुप्रो कुरा छ, त्यो मध्ये चाहिँ एउटा चाहिँ के हो भन्दै गर्दा चाहिँ नि अहिलेको जुन चाहिँ बायोह्याक्स चिपको कुरा गरेको छ, जुन चाहिँ स्विडिस कम्पनीले थुप्रो राष्ट्रहरूसँग उनीहरूले सन्धि गरिसकेको छ। हेर्नुहोस् है, एआईको कुराहरू छ, आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू छ, जुन कुरा चाहिँ चिप हरेक मान्छेले लाउनुपर्छ भनिकन उनीहरूको एजेन्डाभित्र छ। अनि आजको दिनमा हेर्दै गर्दा भयङ्कर धनाढ्य मान्छेले त्यो कुरालाई लिकन उनीहरूले त्यहीँबाट सपिङ गर्छ, त्यही चिपबाट उनीहरूले ढोका खोल्छ, त्यही चिपमा उनीहरूको ब्याङ्क एकाउन्ट हुन्छ, त्यही चिपमा उनीहरूको बायोडाटा हुन्छ, त्यही चिपमा उनीहरूको सबै डकुमेन्टहरू हुन्छ। तर आज चाहिँ के छ भन्दै गर्दा यो चाहिँ एउटा ट्रायल भर्जन अथवा यो चाहिँ एउटा चुनावमा छ।